कार्यक्रम रहेको छ र विज्ञसँग परामर्श कार्यक्रम अन्तर्गत आज हाम्रो आदरणीय विज्ञ
जीवन प्रसाद राई।
जीवन प्रसाद राईज्यू आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दै है हामी अनुरोध गर्छौँ। त्यसै गरेर हाम्रो आदरणीय विद्यालयका कर्मचारीको शिक्षक प्रतिनिधि पनि हुनुहुन्छ र हाम्रो विद्यालयका एउटा वरिष्ठ सर हुनुहुन्छ, खिलेन्द्र राई सर आउनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। त्यसै गरेर हाम्रो नीति मार्ग निर्देशक शिक्षक पुष्कर गोरागाई हुनुहुन्छ, उहाँलाई पनि आउनु गर्नु पर्दैन र अब गर्न त म ठिक्क बाहिर निस्किनु। र एकछिन, र आज तिमीहरूले आदरणीय जीवन सरसँग केही समय को बोल्दैछ, केही समय तिमीहरूले शिक्षा ग्रहण गर्ने मौका पाएका छौ, पाउँछौ। हामी आधी घन्टा एक घन्टा कति समयसम्म हुन्छ, उहाँको महत्त्वपूर्ण समय उहाँ तलको कुनै डान्स सबैजना भन्दै अब।
तिमीहरूले नाम लेख्नका निम्ति डट पेनले लेख्ने होइन है, मैले के लेख्छु त्यसरी लेख्ने है। सबै हेर्ने, नाम लेख्न सुरु गरेँ अब मुखले। र यसै सन्दर्भमा यो कार्यक्रमका अध्यक्ष यसै विद्यालयका आदरणीय प्रधानाध्यापक दामोदर प्रसाद मिश्रज्यूलाई।
हामी विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरू तिनवटै सेक्सनको यहाँ छन्, तर हामीले दुईटा कार्यक्रममा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई एकै ठाउँमा राखेर अवलोकन गरिरहेछौँ। र यो हेर्दै गर्दा हामीलाई कता कता कस्तो लाग्छ भने हामीले जुन काम गर्छौँ, काम गरिरहँदा तन र मन दुइटै एकैसाथ हुनुपर्ने हुन्छ। हामीले तन र मनलाई अथवा शरीर र मनलाई एकैसाथ ध्यान दिएर काम गरेनौँ भने कुनै पनि काम सफल हुँदैन। तिमीले घरमा गएर एउटा प्र्याक्टिस गर्न सक्छौ, एबिसिडी भन्दै जाने अनि 1 2 3 लेख्दै जाने। मनले हराएर तिमीले एबिसिडी भन्दै जान्छौ अनि यो हातले लेख्ने बेलामा शरीरले चाहिँ 1 2 3 लेख्दै जान्छ, 1 2 3 लेख्दै जान्छ, त्यो गाह्रो हुन्छ। किनकि तन र मन एकै ठाउँ भएन भने कुनै पनि काम सफल हुँदैन। त्यसैले हामी जे काममा लागिरहेका छौँ त्यो लागिरहँदा लाग्दा हाम्रो मन र शरीर, शरीरका सबै अङ्गहरू, मन मस्तिष्क सबै एकै ठाउँमा केन्द्रित हुनुपर्छ। न कि हामीले पढिरहेको बेलामा पनि हामी यहाँ पढ्दैछौँ, सरले पढाइरहनु भएको छ, म्याडमले पढाइरहनु भएको छ, अथवा कसैले परामर्श दिइरहेछ, तर हाम्रो मन चाहिँ अन्तै डुलिरहेछ भने त्यो उपलब्धिमूलक हुँदैन। र जे होस्, आज विद्यार्थी भाइ बहिनीहरूले विज्ञबाट धेरै ज्ञान हासिल गरेका छन्, जो इन्टर्नसिपहरू सुने, जसको घर परिवारमा कृषिसँग सम्बन्धित पेसामा आफ्ना अभिभावकहरू लाग्नु भएको छ। स्वयं विद्यार्थी भाइ बहिनीहरूले सहयोग गरेका छन्, उनीहरूलाई धेरै उपयोगी भएको छ। कृषि बाहेक अन्य क्षेत्रका सम्भावनाहरू यो वृत्ति मार्ग निर्देशन कार्यक्रममा र स्कुल टु वर्क प्रोग्राम अन्तर्गत सरहरूले जानकारी गराउनु भएको छ। विश्व बजारमा के कस्ता पेसाहरू अँगाल्न सक्छौँ, के कस्ता वृत्तिहरू छन् भन्ने विद्यार्थीहरू जानकार छन् कक्षा 10 का। जे होस्, आजको कार्यक्रम उपलब्धिमूलक भएको छ भन्ने हामीले महसुस गरेका छौँ र आजको यो वृत्ति मार्ग निर्देशन कार्यक्रम अन्तर्गतको विज्ञ परामर्श सेवा कार्यक्रम उपलब्धिमूलक रहोस् भन्ने कामना गर्दै पुनः विज्ञलाई विद्यालयको तर्फबाट धन्यवाद दिँदै र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको सक्रिय सहभागितालाई पनि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन गर्ने घोषणा गर्दछु। धन्यवाद।